चाहिँ साथीहरू म 2 किलो जति मुला लिएको छु। म मुलाको अचार बनाउन जाँदैछु, किनभने गर्मी दिन छ नि, गर्मी दिनमा टक्क पिरो हल्का अमिलोसित खान भात चाहिँ ठिक हुन्छ। त्यही भएर म यो मुलाको अचार बनाउन जाँदैछु। 2 किलो म यो बोक्रा छिलेर राखेको साथीहरू, हल्का कालो कालो थियो र अझै पनि कता कति कालो छ, यो पुरा छिलेर के अड्क्यो कि घाँटीमा चाहिँ यत्रो यत्रो यो बनाएर यति यति काटिसकेँ, यत्रो यत्रो ठ्याक्क टक्क टक्क लाएर पिस यत्रो यत्रो। यो चाहिँ म त्यहाँ मुला मैले चाहिँ त्यहाँ मुला सुकाइसकेँ साथीहरू, पोलेर घामले चबा खुट्टा नि फोक्का उठे जस्तो भयो। यस्तो घामले पोलेर तन्नामा सुकाएको छु। हल्का पानी मात्रै उभाएपछि बल्ल मैले यसलाई मोल्छु साथीहरू। मरमसला हल्का पानी मात्रै उभाएर मोल्छु के, यो छिटो खान तयार हुन्छ के। यो चाहिँ कुरुक कुरुक खान मिठो हुन्छ। यसले चाहिँ अलिअलि पानी उभाएपछि बल्ल मोल्छु साथीहरू। खुट्टा पोलेर कस्तो भएको छ यहाँ।
5 hours later.
हामी चाहिँ घुम्न हिँड्यौँ साथीहरू साँझमा, मर्निङ वाक गऱ्यो, इभिनिङ वाक। अँध्यारो भइसकेछ। मुलाको अचार मोलेर चापचुप पारेर भाँडोमा ढाकेर राखेर मुलाको
हेर्नु नि, बनाइदिनु अचार,
अनि मलाई अचार बनाइदिनु,
बनाइदिनु नै
मासु ल्याइदिए बनाइदिन्छु।
मासु। ल म ल्याइदिन्छु।
कति किलोको बनाइदिने नानी?
अब 15 किलोको होला।
यो चाहिँ होस्टेल जाने अरे, यसले मलाई अर्डर गरिसक्यो अचार बनाइदिनु भनेर, मासुको अचार। कति किलो त्यहाँ भनी छैन अझैसम्म फिक्स छैन, तर चाहिँ अचार चाहिँ बनाइदिनु भनेको बनाइदिन्छु, तर चाहिँ टाइम चाहिँ दिनपर्छ। यसले रातिमा कसरी आँखाले देखेछ
यिनीहरूको आँखा तेजिलो हुन्छ तपाईँलाई थाहा छैन।
हेर्न, कस्तो मजाले झरप झरप खाएको छ।
मैले सिकाएको नि त।
आज फुल मुन डे अरे भनेको, फुल जुन आउने चन्द्रमा आउने।
पुरो चन्द्रमा
ए अँ भा साँच्चै भाइ फुल आहा। के हो र नानी आज?
हो क्या, गुरु पूर्णिमा
ए आज सरहरूलाई गुरुलाई मान्ने दिन। के अरे होटेल हो कि के अरे यो?
होटलको।
कस्तो रातो, यो पनि मुनको जस्तै देखेको के। यहाँ चाहिँ नातनी बजै कराउँदै हिँडेका छन् फुल्की खाने भन्दै। है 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 अझै है है पकाइ कि अझै ला कसो गरिरहेको छन् हेर नातनी बजै, हेर त्यहाँ डल्ली डल्ली।
ओ मोटी हात्ती भाग्यो, हात्ती हात्ती भाग्यो, हात्ती भाग्यो,
रातिमा घुम्नु होला, बिहानमा घुम्नु होला, भुँडी घटाउनु होला, हाम्रो जस्तै भुँडी बनाउनु होला।
हात्ती भाग्यो, हात्ती भाग्यो, हात्ती भाग्यो। अँ भयो।
मेरो भुँडी देखा न, मेरो जस्तै भुँडी बनाउनु
छि नि
घटाएर साथीहरू स्लिम हुनु होला। फेरि स्लिम हुँदा
भटभटेले भट केही सुन्न दिएन क्या।
अँ के भटभटे आऊ केही सुन्न दिएर
अजी किनिदेऊ न अजी मायालु, sweet heart, my darling, please.
स्लिम हुन्छु होला।
घुस घुस, जाऊ जाऊ, जानुपर्छ यस्तो गाडीमा।
नहल्लाइकन गर न नि, ट्याक्क ट्याक्क गर भनेको यस्तो
गाली गर्नु गाइज मलाई, गाइज मलाई गाली गर्नु।
गाली गरेको होइन, सिकाएको सिकाएको सम्झाएको बुझाएको।
हेर्नु नि, यही हप्ता मात्रै हो, अर्को हप्तामा गइदिन्छु।
यहाँ हेर कति राम्रो बत्ती छ, लाइट यस्तो दामी लगाएको।
अझै किनिदेऊ न चिसोवाला।
नहल्ला।
अब म हल्लिउ त कसरी यसरी अब यसरी हिँड्न म अब मर्लास ख्याल ख्यालमा मर्लास
मैले चाहिँ यो छोडिदिनँ है साथीहरू, यो चाहिँ
खाब्रेट हो।
खबरेट पनि हो, पसिना पसिना नरम छ कि मुला नि, यस्तो गरेर पसिना पसिना।
हस् ल ल, बाई बाई गाइज।
घुम्न आएको गाईजेले मलाई जिस्काएर पिटेर कस्तो गराउँछ हेर त्यहाँ कसरी हिँडिछ ती, खालि मलाई पिट्छ जिस्काउँछ। वा मोडल मोडलजी बत्ती बोलेर त्यति टक्क त देखिन्न, तर चाहिँ राम्रो देखिन्छ नि हैन। झिलिमिली बत्ती बोलेर घुम्न हिँड्दाखेरि राम्रो देखिन्छ साथीहरू। हामी चाहिँ यता बुद्ध चोकतिर घुम्न आइरहेका छौँ। अब छिट्टै घर फर्किन्छौँ। धेरै यो चाहिँ बुद्ध चोकको मेन गेट हो है साथीहरू, बुद्धको गेट, लुम्बिनी जाने गेट है साथीहरू।
म यसरी हिँड्छु अब।
यो चाहिँ म पहिला पनि भिडियो गरिराखेको छु। के भने केही सुनेन,
म यसरी हिँड्छु अब। किन भन्नु न, लम्बु हाइट
किन त्यसरी हिँडे पो लम्बु भइन्छ?
के नसाहरू हुन्छ नि, जाम भयो भने पनि हुन्छ।
अँ हो र। ए त्यसो भए त सबै डल्ला जतिलाई त्यस्तै गरेर हिँड्न भन्न, खै कसरी हिँड्ने अरे? ए सबैलाई हिँड्न भन्न त्यस्तै गरेर। हँ ए अजीलाई नि भन्न, अजी पनि अर्को हुनुहुन्छ।
तपाईँहरू कस्तो हो के, बुढी होइन क्या, यसरी आफूलाई माथि त्यहाँदेखि यसरी गर्ने त्यो नि हुन्छ।
अजीलाई नि भन्न। अँ अँ
म त्यो गरेर हल्का फुल्का हाइट बढ्छ नि मेरो, कसम कसम।
भगवान्को छ,
धर धर म तपाईँ जति त थिएँ नि।
म नि त्यसै गर्नुपर्छ कि हो? तर म त
कहिले कहिले तपाईँको हुन्न के पर्दैन, अब तपाईँहरूको जति हो त्यति हुन्छ।
किन
20 वर्षभन्दा माथिको हुन्छ नि त त्यस्तो हल्का।
म 20 वर्षै भएन,
तपाईँ त जम्मा एक 5 वर्ष हो तपाईँ त, कहाँ हुनु?
म 20 वर्षै भएन साथीहरू। हुन त
20 वर्ष भएन नागिसक्नु, म 50 हुँदैन पुगिसक्नु भयो।
म नि तन्किन पर्यो कि अल्की हुन्छु कि अब।
हस्,
हाम्रो बहिनीले भने कि खुट्टा तन्काए पर अल्को हुन्छ अरे, त्यहाँ म अल्की हुनलाई तन्किन पर्यो। फुल्की खान ल्याएर त त्यहाँ फुल्की खान आइछ, फुल्की दिनु, फुल्की आइसक्रिम लिएर आउनु त्यहाँबाट। तर यो सिस्टम चाहिँ एकदम सही हो भाइ, तातो तातो फुट्दा नि फुट्दिनँ, गल्दा नि गल्दिनँ।
तातो हुन्न यो चिसो होला।
चिसोवाला हो, तर मलाई चिसोवाला मनै पर्दैन भाइ। तर छिटो छिटो खानुपर्छ, टप टप दिइरहेको छन्। हेर है छिटो गर्नु, यहाँ तपाईँको युट्युबमा भिडियो जान्छ, भाइरल हुनुहुन्छ। पुतली बजारको चोकको यो फुल्की चाहिँ हामीलाई चाहिँ फेभरेट हो साथीहरू। हामी चाहिँ यहीँ आउँछौँ, अस्ति पनि यहीँ आएर खाएको। कस्तो मजाले के पहिलाको जस्तै सिस्टम गरेर दिनुहुन्छ कि, पहिला पहिला यस्तै हुन्थ्यो हामीले खाने बेला पहिला पहिला, अनि यस्तै ठ्याक्क प्लेट दिने अनि एउटा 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 बनाएर दिनुहुन्थ्यो। यहाँ पनि त्यस्तै सिस्टम गर्नुभयो कि, तर यसरी दियो भने चाहिँ गल्दैन के, त्यो एकैचोटि दियो भने गलेर भलत्तै हुन्छ, यसरी दियो भने गल्दैन के।
खोइ हेरौँ भिडियो।
अहिले भर्खरैको
फुल्की
अरू
केही खाएको छैन, केही खाएको छैन गाइस, केही होइन,
ए त्यत्नैको यत्नै झुट बोल्ने हेर्नु त गाइस, फुल्की र अनि ऊ खाएर के हो यो आइसक्रिम, त्यत्नैको यत्नै झुट बोल्छन्, अँधेरो छ तर थोप्रो पनि देखिएन।
केही होइन बारेका, केही होइन, होइन होइन।
अझ अझ विकास ब्याङ्क भइरहेको छ साथीहरू लिमिटेड। एटिएम पनि छ त्यहाँ। यहाँ चाहिँ कुकुर पनि हिँडिरह, कुकुर चाहिँ घुमेर दोकानमा आयौँ साथीहरू। अब बन्द हुने बेला भयो दोकान।
The next day.
र चाहिँ साथीहरू म चाहिँ हिजो मोलेको मुलाको अचार चाहिँ तयार भइसक्यो। यी यस्तो दामी रसिलो भएछ यो अचार, हेर्नु यति रसिलो भएको यो अचार। यो जहिले पनि तपाईँहरूले अचार मोलेर एक रात राखेर मजाले भोलि बिहान उठेर एकचोटि चलाइदिने अनि बल्ल यो डिब्बामा राख्नु होला। यो चाहिँ मेरो यस्तो रसिलो मिठो भएको यो अचार हेर्नु, रस पुरा रस निस्केछ। यस्तो बनाएर राखेर खानु होला, दामी भएको। अब यस्तो खट्टो पनि भइसकेको रहेछ। मुलाको अचार छिटो खट्टो हुन्छ नि त। अब यस्तो आधा किलोको डिब्बामा राख्न जाँदैछु। अब यसमा डिब्बामा कतिवटा डिब्बा भरिन्छ। यसलाई चाहिँ खाँजी खाँजी राख्न पर्ने हुन्छ साथीहरू। मुलाको अचार चाहिँ छिट्टै अमिलो भइहाल्ने कि, कस्तो मजाले खट्टो भएको कि यो अचार चाहिँ। म डिब्बा हालेपछि देखाउँछु ल साथीहरू। अचार चाहिँ म डिब्बा राखिसकेँ साथीहरू। मेरो चाहिँ दुईवटा आधा आधा किलोको दुईवटा अनि एउटा आधा भयो। यो चाहिँ घर राख्ने, कहिलेकाहीँ यसो पाहुना पाछा आउँदाखेरि म त खान्न त्यति, के अरे छोरालाई हुन्छ, कहिलेकाहीँ पार पाहुना आउँदालाई हुन्छ। यो चाहिँ म घर राख्छु, यो चाहिँ दोकानमा लिएर जान्छु। घर खाने मान्छे छैनन्, यो चाहिँ दोकानमा लिएर जान्छु साथीहरू। हजुरहरूलाई नि मुलाको अचार यस्तै खान मन छ, जान्नुहुन्न भने मेरो भिडियो हेरेर अचार बनाउन सक्नुहुन्छ साथीहरू। अनि चाहिँ यो सिमसिम सिमसिम परिरह, भर्खर पानी पर्यो, शीतल भएछ, आनन्द आयो है साथीहरू। पानी नपरेपछि 2 दिन पानी परेन भने त भैरवा त मरिन्छ होला। भर्खरै पानी आएको थियो गाइज, भर्खरै घाम लाग्यो, भर्खरै पानी पर्यो। यी चिसो छ अझै, ठुलै पानी पर्छ के अरे भनेको त्यहाँ पोखरो पनि परेछ। भर्खरै पानी परेको, भर्खरै घाम लाग्यो। त्यो चर्को घाम लाग्यो नि भर्खरै, त्यहाँ भित्तामा चर्को छ, भर्खरै घाम लाग्यो साथीहरू। ल त्यहाँ रोगी रागीले मकैका फुला खान लाखान् के अरे, मकैका फुला, त्यसलाई के भन्छ, मुरली मकै भन्न नि, मुरली मकै नास्ता। अहिले एकछिनपछि फेरि 6 बजीतिर भात, भात होइन आटो, मकैको सेता मकैको आटो खाएर जान्छन्।
खानु हामी त खाने भाग्दा भरि डेक्ची भात लिएर बस्यो खानु।
भाग यहाँ खपटिया ल्याएको त्यही हो। खानासाना अब रोगला बुढेसकाललाई अब त्यही मकैका फुला, कोदाको रोटी, मकैको आटो, तर सबभन्दा बेस्ट त त्यही हो कि खाने त। यो थुतुनालाई मिठो भएर त जाब भात खाइन्छ र, तर भात चाहिँ राम्रो होइन। ल साथीहरू, मेरो भिडियो यसो अचार सचार बनाएको अलिअलि लटरपटर छ साथीहरू। मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाई बाई, भोलि अर्को नयाँ भिडियोमा भेटौँला है साथीहरू।